राजनीतिक सङ्कटको सामना गरिरहेको दक्षिण कोरियामा अर्को वज्रपात भएको छ। आइतबार बिहान 181 यात्रु बोकेको जेजु एयरको यात्रुवाहक विमान दक्षिण कोरियाको दक्षिणी पश्चिममा रहेको एउटा विमानस्थलमा दुर्घटनाग्रस्त भएको छ। सियोलबाट करिब 288 किलोमिटर दक्षिण पश्चिममा रहेको मुआन काउन्टीको मुआन अन्तर्राष्ट्रिय विमानस्थलमा जेजु एयरको विमान अवतरणका क्रममा रनवेबाट बाहिर गएर पर्खालमा ठोकिएसँगै ठूलो विस्फोट भएको थियो। यो घटना स्थानीय समयअनुसार बिहान 9:07 जाँदा भएको हो। अवतरणका क्रममा विमान चरासँग ठोकिएको समेत बताइएको छ। साथै अवतरणका क्रममा विमानको ल्यान्डिङ गियर समेत नखुलेको बताइएको छ। कतिपयले चरा ठोकिएर विमानको ल्यान्डिङ गियर बिग्रिएर नखुलेपछि दुर्घटना भएको विश्लेषण गरेका छन्। अवतरण गर्ने क्रममा विमानको ल्यान्डिङ गियर खराबी आएको देखिएको थियो। विमान ल्यान्डिङ गियर बिना नै अवतरण गर्न खोज्दा रनवेमा चिप्लिएर विमानको पर्खालमा ठोकिएर विस्फोट भएसँगै आगो लागेको भिडियो फुटेजमा देखिएको छ।
들어온 제보에 따르면 비행기는 착륙 중에 랜딩기어가 내려오지 않았고 착륙한 뒤 활주로를 이탈해 공항 담장 끝까지가 폭발했다고 합니다. 다시 한번 전해드리겠습니다. 오늘 오전 9시 10분쯤 전남 무안공항에
Azerbaijan एयरलाइन्सको विमान काजाकिस्तानको अक्ताउ नजिकै दुर्घटना भएको केही दिनपछि यो दुर्घटना भएको हो। उक्त दुर्घटनामा विमानमा सवार 67 जनामध्ये 38 जनाको मृत्यु भएको थियो। प्रारम्भिक अनुसन्धानमा रुसी वायु सुरक्षाले गल्तीले विमान खसालेको संकेत गरिएको थियो। यसैबीच शनिबार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पनि अजरबैजानका नेतासँग माफी मागेका छन्। उत्तर कोरिया र दक्षिण कोरिया बीच जारी तनाव बीच दुर्घटनाको पछाडि केही षड्यन्त्र हुन सक्ने आशंका गरिएको छ। यद्यपि यसको स्वतन्त्र पुष्टि हुने कुनै आधार भेटिएको छैन। विमान अवतरणको केही समय अघि एयर ट्राफिक कन्ट्रोलले विमानस्थलमा चरा ठोकिन सक्ने चेतावनी दिएपछि विमानलाई आकाशमा होल्ड गर्न भनिएको थियो। त्यसको 2 मिनटपछि पाइलटले मेडे भनेका थिए। लगत्तै एयर ट्राफिक कन्ट्रोलले विमानलाई विपरीत दिशाबाट अवतरणका लागि अनुमति दिएको थियो। तर ल्यान्डिङ गियर बिना नै विमानले धावन मार्गलाई छोएको र लगत्तै धावन मार्गबाट चिप्लिँदै छेउको पर्खालमा ठोक्किन पुगेको थियो। पर्खालमा ठोक्किन साथ विमानमा ठूलो धमाका सहित आगो लागेको थियो। आगो लागेको वास्तविक कारणबारे अनुसन्धान भइरहेको आपतकालीन अधिकारीहरूले बताएका छन्। अनलाइन र सामाजिक सञ्जालमा दुर्घटनाको भिडियोहरू सार्वजनिक भएका छन्। विमानमा 175 जना यात्रु र 6 जना चालक दलका सदस्य रहेका थिए, जसमा 173 जना दक्षिण कोरिया र 2 थाइल्यान्डका नागरिक रहेको जनाइएको छ। दुर्घटनापछि दक्षिण कोरियाका कार्यवाहक राष्ट्रपति चोइ साङमोक घटनास्थलमा पुगेका छन्। उनले उद्धार तथा बचाउ कार्यमा कुनै कमी हुन नदिन सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। थाइल्यान्डका प्रधानमन्त्रीले पनि विमान दुर्घटनाप्रति दुःख व्यक्त गरेका छन्। दक्षिण कोरियामा यसअघि सन् 2002 मा भएको विमान दुर्घटनामा 129 जनाको मृत्यु भएको थियो। एयर चाइनाको विमान दक्षिण कोरियाको बुसान सहर नजिकैको पहाडी क्षेत्रमा दुर्घटना भएको थियो। यस्तै सन् 1983 मा कोरिया एयरलाइन्सको जहाजलाई आफ्नो हवाई क्षेत्रमा प्रवेश गरेको भन्दै तत्कालीन सोभियत जेटले गोली हानी खसालेको थियो। यो दुर्घटनामा 269 जनाले ज्यान गुमाएका थिए। यस्तै सन् 1997 मा कोरिया एयरको जम्बो जेट पेसिफिक द्वीपमा दुर्घटना हुँदा 228 जनाको मृत्यु भएको थियो। पछिल्ला वर्षहरूमा हवाई उडानमा सुरक्षामा राम्रो रेकर्ड रहेको दक्षिण कोरियामा आइतबार बिहान भएको दुर्घटनामा असामान्य रहेको बीबीसीले जनाएको छ। यस्तै 20 वर्ष लामो समयसम्म जेजु एयरको यो एकमात्र भयानक दुर्घटना मानिएको छ।